आहा, निकै चन्चले हात्तीको छावा। नाम श्रीरामचन्द्रगज, उमेर 1 महिना मात्र। पर्सा राष्ट्रिय निकुञ्जको हात्तीसारमा 2082 चैत 2 गते जन्मिएको श्रीरामचन्द्रगजको यो दृश्य देखाइरहेका छौँ। हेर्दा निकै चन्चले र फुर्तिलो देखिने यो हात्तीको बच्चा भर्खर 1 महिनाको मात्र भएको छ। आमा रापतीकलीको कोखबाट जन्मिएको यस बच्चाको नामाकरण गरी श्रीरामचन्द्रगज राखिएको हो। हाल पर्सा राष्ट्रिय निकुञ्जको अम्लेगञ्ज स्थित हात्तीसारमा यो बच्चा हुर्काइँदैछ। श्रीरामचन्द्रगजलाई हेर्न अहिले धेरै पर्यटक हात्तीसारमा पुग्ने गरेका छन्। हात्तीसारबाट पर्यटकहरूले हात्ती सवारी गर्दै पर्सा राष्ट्रिय निकुञ्जको अवलोकन समेत गर्ने गरेका छन्। पर्सा राष्ट्रिय निकुञ्जमा हात्ती, बाघ, गैँडा, चितल, गौरी गाई लगायत हजारौं प्रजातिका जनावर, चरा तथा लाखौं प्रजातिका पुतलीहरू हेर्न पाइन्छ। मधेस प्रदेशको एकमात्र राष्ट्रिय निकुञ्जको रूपमा परिचित पर्सा राष्ट्रिय निकुञ्ज जैविक विविधताका हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छ। हेर्न जाने होइन त पर्सा राष्ट्रिय निकुञ्ज, जहाँ हात्ती, बाघ, गैँडा, चितल, गौरी गाई लगायत हजारौं प्रजातिका जनावर, चरा र लाखौं प्रजातिका पुतलीहरू हेर्न पाइन्छ।
हजुर, यो हात्ती अब राप्तीकली हात्ती हो यसको नाम। र यो हात्तीको उमेर चाहिँ 28 वर्ष जति भएको छ। र यो हात्ती पहिलो पटक चाहिँ गर्भवती भएको र झन्डै 22 महिनापछि भनौँ न यसले चाहिँ बच्चा पाएछ हैन। बच्चा चाहिँ भाले बच्चा। अब यसको यो चैतको 2 गते यो बच्चा जन्मेको हो र यो अहिले चाहिँ देखिराख्नु भएको छ पछाडिपट्टि। यसको नाम श्रीरामचन्द्रगज हो। र अब यो 2 वर्ष पछि भनौँ न, अब यो 2 वर्षपछि अब यसलाई हामी तालिम गराउँछौँ। तालिम गराइसकेपछि बल्ल यसलाई गस्ती अथवा जङ्गलतिर अरू काममा प्रयोग गर्न सकिन्छ। अहिले त यो माउसँगै खेल्ने हो, डुल्ने हो। अब बच्चा हुर्काए जस्तो यसलाई हो स्याहार गर्ने, हुर्काउनु पर्ने हुन्छ। यो सबभन्दा यो बच्चालाई पनि कस्तो छ भने यो माउको दुध भन्छ नि, जस्तो आमाको दुध अरू बच्चाहरूलाई मान्छेको ठ्याक्कै हात्तीलाई पनि त्यही हो। बच्चालाई खासै एक्स्ट्रा खुवाउनै पर्दैन, माउलाई खुवाउने हो। माउलाई तपाईँको एक्स्ट्रा उखु खुवाउनुपर्छ, दानाहरू दिनुपर्छ, सक्खरहरू। नर्मलभन्दा अहिले यो प्रसुतिको बेलामा थप आहार चाहिँ खुवाउनु पर्ने हुन्छ। अनि त्यसपछि यो सुरुमा अब अहिले त भएन, सुरु सुरुको बेलामा यो खिर बनाएर खुवाउनुपर्छ कि यसलाई थप आहार हुन्छ। अनि बच्चा दुध खाएपछि खासै बच्चालाई थप दिनु पर्दैन, हुँदैन।